नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सी 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले ललितपुरको एसआइके कृषि उत्पादक तथा वितरक प्रालिका सञ्चालक इन्द्रकुमारी कन्दङ्वा लिम्बुसँग कुराकानी गरेको छु। कृषिलाई व्यवसाय बनाउँदै आउनुभएकी इन्द्रकुमारीले साढे दुई रोपनीबाट सुरु गरेको यो व्यवसाय यति बेला 270 रोपनीमा विस्तार गरेर राम्रो आम्दानी लिइरहनु भएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति व्यवसायिक कृषक इन्द्रकुमारी कन्दङ्वा लिम्बुसँग उहाँको व्यवसायिक कृषिमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँले कृषि उपजहरू चाहिँ उत्पादन गर्ने र बिक्री वितरण गर्दै आउनु भएको छ। अहिले तत्काल चाहिँ यहाँको व्यावसायिक कृषि फार्ममा चाहिँ के के उत्पादन हुँदैछन्, थोरै जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ यो टमाटरको अन्तिम अन्तिम छ। अब चाहिँ हाम्रो चाहिँ अलिअलि टमाटर निस्किरहेको छ। त्यस पछाडि ब्रोकाउली, काउली अनि यो रायोको साग अनि तोरीको सागहरू, मुलाहरू त्यस्तै छ। त्यो चाहिँ सबै गुन्द्रुक सिन्की बनाइरहेको छु मैले चाहिँ धमाधम। बजारमा पठाउने चाहिँ त्यो साग सस्तो भएकोले गर्दा पठाएको छैन, यो गुन्द्रुक सिन्की नै बनाइरहेको छु। अनि बजार जाने चाहिँ काउली, ब्रोकाउली र टमाटर जाँदैछ।
हजुर, अहिले चाहिँ काउली, ब्रोकाउली, टमाटर चाहिँ बजारमा पठाइराख्नु भएको छ।
हजुर।
यो साग चाहिँ अहिले सस्तो भएको कारण गुन्द्रुक लगाउँदै हुनुहुन्छ होइन?
हजुर, यो गुन्द्रुक चाहिँ हाम्रो त्यो नेपाली माटोसँग कन्ट्र्याक्ट छ, उहाँले बाहिर पठाउनुहुन्छ र त्यो साग एकदमै सस्तो छ, 10 रुपियाँ किलोमा पनि बिक्री हुँदैन, त्यही भएर गुन्द्रुक बनाइराखेको अहिले चाहिँ।
ए हजुर, अहिले साग चाहिँ एकदमै सस्तो छ, 10 रुपियाँ केजी पनि बिक्री हुँदैन भन्नुभयो।
हजुर, बिक्री हुँदैन। हजुर, काउली र ब्रोकाउली पनि सस्तै छ अहिले त, तर पनि त्यो चाहिँ अब यहाँ केही बनाउन सकिँदैन, त्यही भएर बजार नै पठाउने हो।
अहिले हजुर,
अहिले गोलभेडा पनि सस्तै छ अहिले।
अहिले गोलभेडा अनि यो तपाईँले अहिले भर्खरै बिक्री गरिराख्नु भएको भनेको काउली, ब्रोकाउलीहरू चाहिँ अहिले बजारमा कसरी बिक्री हुँदैछ नि?
अहिले त काउली त त्यही 12 रुपियाँ 15 रुपियाँ, ब्रोकाउली 15 देखि 20 रुपियाँ किलोले बिक्री हुन्छ। गोलभेडा पनि त्यही छ अहिले, सस्तो छ, क्रेटको त्यही 300 400 त्यसरी बेचिरहेको छौँ हामीले अहिले त। मोटा यो तराई गोलभेडाहरू पनि भएको कारण चाहिँ सस्तो भएको।
कुनै बेला त टमाटर 200 रुपियाँ केजी चाहिँ हामीले किनिराखेका थियौँ होइन, एकदमै महँगो 200 रुपियाँ केजीसम्म पुग्यो।
हजुर,
अहिले चाहिँ एकदमै सस्तो छ। तपाईँहरूले यसरी उत्पादन गरेका वस्तुहरू यति सस्तो बिक्री गर्दाखेरि त्यसको जुन लगानी पनि उठ्न गाह्रो हुन्छ होला नि?
अहिलेको यो सिजनमा त एकदमै गाह्रो हुन्छ लगानी उठ्नलाई, तर यस्तो छ यो एउटै गोलभेडाको बोटबाट फलेको टमाटरले त्यही बोटबाट फलेकोले कहिले 5-10 रुपियाँ किलो पनि भेट्छ, फेरि त्यही बोटबाट फलेकोले कहिले 100-200 पनि भेट्छ। अब लामो समय फल्छ गोलभेडा, त्यही भएर त्यस्तो घाटा नै चाहिँ हुन्छ जस्तो लाग्दैन। अब कहिलेकाहीँ समय परिस्थिति त्यो भएर आयो भने चाहिँ हुनसक्छ सर। अस्ति यो अहिलेको सालको बाढीले चाहिँ एकदम असर गरेर चाहिँ पहिलाको सिजनमा असारको 15-16 भन्दा पछिसम्म पानी नै परेन, सुक्खाले बिगाऱ्यो गोलभेडालाई।
हजुर,
अनि फेरि पछि यो असोजमा त्यो बाढी आएर डुबायो, त्यसले गर्दा चाहिँ थोरै कम भयो होला। तर जति मर्यो मर्यो, बाँचेको गोलभेडाले चाहिँ फेरि रेट पायो क्या, 200 रुपियाँ किलोसम्म पायो।
ए हजुर, यहाँले चाहिँ 6 वर्षदेखि चाहिँ व्यावसायिक कृषि गर्दै आउनु भएको छ होइन?
हजुर सर।
यो 6 वर्षको अनुभवमा चाहिँ आफैले उत्पादन गरियो भने अथवा व्यावसायिक रूपमा लाग्यो भने के हुँदो रहेछ, कस्तो अनुभव भयो?
हजुर, यस्तो छ सर, मेरो 6 वर्षको यो हाम्रो अनुभवमा चाहिँ होइन, जग्गा यति जग्गामा यति उत्पादन हुन्छ र यतिले चाहिँ यति कर्मचारीलाई दिन सकिन्छ, यति भाडा तिर्न सकिन्छ अनि यति नाफा हुन्छ भन्ने चाहिँ अनुमानित चाहिँ निकालेर नै यो व्यवसायलाई हामीले अलिक व्यावसायिक मजाको ठुलो पनि बनाएको, क्षेत्रफल बढाएको हामीले।
हजुर।
सुरुमा चाहिँ हामीले सुरुको वर्ष चाहिँ 2.5 रोपनीदेखि स्टार्ट गरेर अनि अहिले यो पोहोरको सालबाट चाहिँ 250 रोपनी, लगभग 270 रोपनी जति नै पुर्याएको छ हामीले। त्यो त अब घाटा चाहिँ छैन होइन, व्यावसायिक रूपमा गर्नु पर्दाखेरि आफू लगानी उठेर पनि नाफा नै हुन्छ।
ए हजुर।
पहिलो वर्ष लगानी नउठे पनि दोस्रो वर्षदेखि लगानी उठ्छ र त्यो स्टाफलाई पनि पुग्छ, सबैलाई पुग्छ, आफूलाई पनि पुग्छ, राम्रै हुन्छ भनौँ न 6 वर्ष कारोबार गर्दाखेरि।
हजुर, यहाँले चाहिँ यो व्यवसायिक कृषि चाहिँ कहाँ गर्दै हुनुहुन्छ?
ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 28मा पनि गरेको छ हाम्रो खेती चाहिँ।
हजुर।
अनि अर्को यहाँ ललितपुर जिल्ला नै पर्छ तर महालक्ष्मी नगरपालिका वडा नम्बर 6मा चाहिँ छ हाम्रो ठुलो फिल्ड चाहिँ, साना गाउँ भन्छ।
दुई ठाउँमा गर्नुभएको छ?
हजुर, दुई ठाउँमा। 28मा चाहिँ पुरानो हाम्रो सुरुको त्यहाँ हो, त्यस पछाडि चाहिँ अहिले यता महालक्ष्मी नगरपालिका वडा नम्बर 6मा छ। यो साना गाउँको त्यो कृषि क्षेत्र घोषणा गरेको एरिया छ, यही एरियामा चाहिँ छ हाम्रो चाहिँ अहिले ठुलो चाहिँ।
हजुर। यहाँले यो सुरुमा चाहिँ 2 रोपनीबाट सुरु गरेर अहिले 270 रोपनीको क्षेत्रफलमा चाहिँ व्यावसायिक कृषि गर्दै आउनु भएको छ होइन? यो 2 रोपनीबाट यहाँले बिस्तारै बढाउँदै लग्नुभयो होइन? सुरुमा चाहिँ अब कुनै पनि कुरा सुरु गर्दाखेरि अप्ठ्यारोहरू पनि हुन्छन्, केही अनुभव कमै हुन्छ, सिक्नुपर्ने हुन्छ, बिस्तारै बुझ्दै जाने कुरा पनि हुन्छ होला। सुरु गर्दै गर्दा चाहिँ कस्तो अनुभव हुन्थ्यो त्यो सिकाएको कुराले, त्यसपछि उत्पादनको दृष्टिले अथवा लाभ हानिको हिसाबले कस्तो हुन्थ्यो, कस्तो अनुभव भयो सुरुमा?
सुरुमा त अब त्यति हामीले त्यो तालिमहरू पनि लिएको थिएन, केही पनि गरेको थिएन। आफैले त्यो अरूले गरेको देखेर हेरेर गरेको गर्न थालेको हामीले। अनि सुरुको वर्ष पनि तर राम्रै भएको थियो। हामीले थालेको वर्ष पनि मूल्य कहिले पनि गिरावट भएन। हामीले थालेको साल पनि मिनिमम पनि हामीले त्यो साल 55 देखि 60 को रेन्जमा थियो मूल्य।
हजुर।
अनि त्यही 2.5 रोपनीबाट थालेको भएपछि त्यसैको उत्पादनले त्यसैको नाफाले फेरि थपेर हामीले 8 रोपनी बनायौँ त्यसैलाई। अनि फेरि त्यसकै फेरि नाफाबाट 8 रोपनीबाट एकैचोटि हामीले 20 रोपनी थप्यौँ त्यो गोदावरीमा, त्यसलाई फेरि छोडिदियौँ। पछि 2 वर्ष जति त्यहाँ गरेर फेरि यता त्यही 28 नम्बरमै पछाडि एउटा 19 रोपनीको प्लट अनि अर्को 14 रोपनीको प्लट त्यसरी जोड्यौँ। अनि प्रत्येक साल जोड्दै जोड्दै लगेर यो चाहिँ पोहोरबाट चाहिँ यता साना गाउँमा चाहिँ ठुलो फाँट पनि जोडेर गर्न थालेको हामीले अहिले।
ए हजुर। यो अहिले चाहिँ यहाँले उत्पादन गर्नुहुन्छ नि कृषिका विभिन्न वस्तुहरू, के के लगाउनु भएको छ, के के उत्पादन हुन्छ तपाईँको फार्मबाट?
हजुर, हाम्रो चाहिँ विशेष चाहिँ गोलभेडा नै हो। अनि गोलभेडा सँगसँगै गोलभेडा चाहिँ मेन बाली भयो, त्यस पछाडि त्यो गोलभेडाको छेउछेउमा काउली अनि त्यो लामो बोडी निकाल्छौँ, अनि त्यो के अरे सिमी निकाल्छौँ, अनि ब्रोकाउलीहरू, बन्दाहरू, साग, धनियाँ, तोरीको साग, रायोको साग, हरेक कुरो त्यो भित्र त्यो गोलभेडाको भित्र नै निकाल्ने गरेका छौँ हामीले चाहिँ। अनि बर्खामा राम्रो मूल्य पाउँछ सागले चाहिँ, तोरीको सागले पनि रायोकोले पनि। अहिले अब हिउँद लागेपछि चाहिँ मूल्य कम हुन्छ, त्यसलाई चाहिँ हामी गुन्द्रुक बनाउँछौँ।
यहाँहरूसँग लामो अनुभव पनि छ। कुनै पनि उद्यम गर्दा, केही सुरु गर्दाखेरि कस्तो खालका अप्ठ्याराहरू आउँदा रहेछन्? बिचमा काम गर्दै गर्दाखेरि अप्ठ्याराहरू पनि आउँछन् होला, त्यस्तो अनुभव पनि त यहाँलाई होला।
एकदमै नि सर, आफूले काम गर्न थालिसकेपछि त्यो काम गरेको छु भनेर त्यसलाई हेर्दै हेरिएन भने त त्यहाँ झन् समस्या हुन्छ। अब त्यो हेर्दा हेर्दै त कति समस्या हुन्छ, त्यो गर्दै जाँदाखेरि त हरेक समस्या हुन्छ सर। कामदारको समस्या हुन्छ, कामदार कहिले भनेको बेलामा हुँदैन, फेरि कहिले बढी चाहिने हुन्छ, कहिले कम चाहिने हुन्छ, त्यो अनुसारले गर्न सक्नुपर्छ। सबै कुराको व्यवस्थापन चाहिँ पानीदेखि लिएर मल, खाद, हरेक गोडमेल सबै कुराको व्यवस्थापन चाहिँ आफैले गर्नुपर्छ।
हजुर।
अब कामदारहरूलाई यहाँ बितेको छ, यो गर्ने यो गर्ने त त्यो सबै रेखदेख त आफैले गर्यो भने राम्रो हुन्छ। अब अरूको जिम्मामा भयो भने चाहिँ अरूले अब कुन बेला गरिदिन्छ कुन बेला गरिदिँदैन, कहाँ बितेको हुन्छ थाहा हुँदैन, त्यही भएर पनि झन् समस्या हुन्छ।
अहिले भर्खरै मसँग कुराकानी गर्नु अगाडि पनि यहाँले चाहिँ गुन्द्रुक लगाउँदैछु भनेर भन्नुभयो। तपाईँ आफै पनि खट्नुहुन्छ होइन? आफै खट्ने कुरा।
आफै नलागिकन त त्यो हुन सम्भव नै हुँदैन सर।
हजुर।
आफू खट्नै पर्छ, आफूले हेर्नै पर्छ। त्यहाँ आफू सँगसँगै भएन भने कामदारहरूको पनि लापरवाही हुन्छ, कामको लापरवाही हुन्छ, हरेक कुरा लापरवाही हुन्छ। यति हेर्दा हेर्दै त लापरवाही हुन्छ सर। कहिले कति अब आज चाहिँ यति काम सिद्धिने भन्ने हुन्छ, त्यो आफू एकछिन भएन भने त्यो काम सिद्धिँदैन, त्यस्तैमा लस हुँदै जान्छ क्या। त्यही भएर आफ्नो कामलाई हेर्नु चाहिँ, मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर। सुरुमा लगानी गर्दा चाहिँ लगानी कस्तो चाहिँदो रहेछ सुरु गर्दाखेरि, त्यो बारेमा पनि भनिदिनुहुन्छ कि?
तरकारी खेती नै गर्नुहुन्छ भने गोलभेडा खेती नै गर्ने हुँदाखेरि त सर अहिलेको अब त्यो बेलाको रेसियोमा चाहिँ 2.5 रोपनीमा सबै कम्प्लिट गर्नलाई हामीलाई 4 लाख जति लागेको थियो। 4.5 लाख भाडा अनि प्लस त्यो बाँस प्लास्टिक हरेक कुरा सबै गर्नलाई 4.5 लाख जति लागेको थियो। अहिले चाहिँ अब अलिकति बाँसहरूको पनि बढेको छ, कस्टहरू बढ्छ, ज्यालाको कस्ट बढ्छ, ज्यामीको, त्यो भएर अलिकति बढी लाग्छ होला सर। अहिले चाहिँ जस्तै एक रोपनीमा तयार गर्नलाई 2 लाखदेखि 2.30 सम्ममा रेडी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभव चाहिँ यति वर्षसम्मको अनुभवले।
हजुर। कुनै बेला बढी डिमान्ड पनि होला, कुनै बेला आफूले उत्पादन गरेका वस्तुहरू बिक्री गर्नलाई अलिकति समस्या पर्ने पनि हुन्छ कि होइन? कस्तो पाउनुभयो नि यो तरकारी खेती गर्दाखेरि कस्तो हुँदो रहेछ?
बढी भएको बेला सस्तो हुने हो, व्यापार बिक्री हुन अलिक गाह्रो हुने हो। महँगो भएको बेला एकदम अब मूल्य पनि महँगो हुन्छ, डिमान्ड पनि बढी हुन्छ। त्यो सरदरमा हेर्ने हो भने कम भएको बेला त्यो सस्तो बेचेको र महँगो भएको बेला थोरै बेचेकोले नै जस बराबर नै हुन जान्छ क्या। महँगोको रेन्ज र सस्तोको रेन्ज गर्दाखेरि घाटा हुँदैन भनौँ न किसानलाई, त्यस्तो घाटा चाहिँ छैन। हामीलाई पनि मैले त्यही जोड्न लागिरहेको थिएँ।
तपाईँले चाहिँ सुरु गर्दाखेरि कस्तो अनुभव भयो?
सुरुमा यो तरकारी खेती गर्न थाल्दाखेरि तरकारी खेतीबाट पनि पैसा हुन्छ र यो सागसब्जी 5-10 रुपियाँको बेचेर कहिले कमाइन्छ, पैसा कमाइन्छ र भनेर जिन्दगी चलाउन सकिन्छ र भनेर आफ्नै घर परिवारबाट पनि कति भन्नुभएको थियो होइन।
हजुर।
तर मलाई चाहिँ जहाँसम्म लाग्थ्यो व्यावसायिक रूपमा गऱ्यो भने, अब थोरै गऱ्यो भने त जीविकोपार्जनमै ठिक्क हुन्छ होला, तर व्यावसायिक रूपमा गऱ्यो भने त केही न केही हुन्छ, गर्न सकिन्छ, सम्भव छ।
हजुर।
म चाहिँ सम्भव देख्छु र मैले गरेर ल्याएको कुरोमा म अहिले सबै कुरो डाटाहरू कलेक्सन गर्दाखेरि पनि हुन्छ नै भन्छु। अब कतिपय कहिलेकाहीँ चाहिँ त्यो आफैले चल्न जानिएन भने चाहिँ अब गाह्रो साह्रो आउँछ होइन, उतार चढाव त हुन्छ नै, तर त्यसलाई सही ढङ्गले सही तरिकाले प्रयोग गरियो भने, हरेक कुरोलाई सही तरिकाले प्रयोग गरियो भने तरकारी खेतीबाट चाहिँ घाटा हुन्छ चाहिँ म सोच्दिनँ सर।
हजुर।
अब हाम्रो फर्सीको बेर्नाहरू रेडी भएको छ, त्यो फर्सीको बेर्नाहरू लगाइयो भने माघ अन्तिममा फागुन पहिलो हप्तामा रोप्यो भने त्यसले चैतको 15-20 देखि एउटा फर्सीको मुन्टालाई 4वटा मुन्टाको मुठा हुन्छ, त्यसलाई 50 रुपियाँमा बेच्न सकिन्छ भने त्यो कति हुन्छ सर?
हजुर।
माटोमा बिउ चाहिँ झार्न सक्नुपर्छ, यो बेला यो झार्ने, यो बेला यसो गर्ने भनेर त्यो चाहिँ गर्न सक्नुपर्छ। त्यो भएपछि हुन्छ क्या सर, इन्कम नहुने भन्ने नै हुँदैन। बङ्गुर पालन, कुखुरा पालन जस्तो व्यवसाय होइन क्या तरकारी खेती। एकपटक उनीहरूको सास गएपछि सिद्धिन्छ नि त पशुपालन गर्दाखेरि।
हजुर।
तर यो गोलभेडामा चाहिँ गोलभेडा भएन भने त्यसमा लगत्तै अर्को हाल्यो भने त्योबाट पनि हुन्छ, फेरि अर्को हाल्यो भने त्योबाट पनि हुन्छ। तरकारी खेतीमा चाहिँ त्यस्तो घाटा हुँदैन।
हजुर। अहिले अब 6 वर्ष भयो, केही आम्दानी पनि पक्कै भयो होला होइन? पहिले यो तरकारी खेतीबाट साग बेचेर 5-10 रुपियाँ बटुलेर केही हुन्छ र भन्ने हुनुहुन्थ्यो नि, उहाँहरूले अहिले के भन्नुहुन्छ नि?
हजुर, अहिले होइन हुँदो रहेछ भन्नुहुन्छ, गर्व गर्नुहुन्छ, हुँदो रहेछ भनेर अब गर्नु पनि हुन्छ।
हजुर।
अहिले त तरकारीहरू यसो खेती पनि गर्न थाल्नु भएको छ।
कार्यक्रम पौरखीको कथामा आज म एसआइके कृषि उत्पादक तथा बिक्री वितरक प्रालिका सञ्चालक इन्द्रकुमारी कन्दङ्वा लिम्बुसँग कुराकानी गरिरहेको छु। इन्द्रजी, यहाँले चाहिँ यो 2 रोपनीबाट 270 रोपनी पुर्याउँदाखेरि अहिले अब तपाईँको परिवारको अरू सदस्यहरू मात्रैले चाहिँ पुग्दैन होला। अहिले अरू काम गर्ने जनशक्तिहरूको पनि कस्तो व्यवस्थापन गर्नुभएको छ, कतिलाई रोजगारी दिनुभएको छ?
हाम्रो काम हाम्रो यो अफ सिजन, अहिले चाहिँ अफ सिजन हो सर। अहिले अफ सिजनमा चाहिँ हाम्रो जम्मा 15-16 जना हुनुहुन्छ स्टाफ।
हजुर।
अनि मस्त सिजनको बेला गोलभेडा सुरु भएपछि पत्ता काट्नेहरू सुरु भएपछि चाहिँ टिप्नेहरू सुरु भएपछि चाहिँ 70-80 जनाको हाराहारीमा हुन्छ सर।
यो तरकारीहरू उत्पादन गर्दाखेरि धेरै निकाल्दाखेरि कति जति उत्पादन गर्नुहुन्छ अनि कम्ती भएको बेलामा कति जति उत्पादन गर्नुहुन्छ नि, महिनामा भनौँ अथवा वर्षमा?
हजुर, मेन चाहिँ अब हाम्रो यो असारदेखि सुरु भएर भदौसम्ममा निस्किन्छ। त्यसमा चाहिँ हामीले गोलभेडा चाहिँ दिन बिराएर टिप्ने गरेको छ। हामीले दिन बिराएर टिप्दाखेरि 1000 क्रेटको हाराहारीमा चाहिँ निस्किन्छ हाम्रो, यता र उता गरेर दुईतिर गरेर।
हजुर।
अनि बोडीहरू चाहिँ त्यो छेउछेउमा रोप्ने बोडीहरू पनि निस्किन्छ। त्यो दिन बिराएर त्यो गोलभेडा सँगसँगै टिप्ने हो, त्यसरी टिप्दाखेरि 800-900 केजी दिन बिराएर निस्किन्छ त्यो चाहिँ। अनि काउलीहरू पनि अब निस्किन्छ सर। काउलीहरू कहिले 100 किलो, 150 किलो, 200 किलो जति एरियामा लगाइएको छ त्यो लगाए अनुसार राम्रै निस्किन्छ भनौँ।
जुन टमाटरको कुरा गर्नुभयो, 1000 क्रेट भनेको त निकै हुन्छ होला नि होइन? कति केजी हुन्छ होला सरदर? भनेपछि सरदर एउटा क्रेटमा 20-22 केजी हुन्छ होइन?
क्रेटमा चाहिँ 23 किलो हुन्छ।
त्यो 1000 क्रेट भनेको 23,000 केजी दिन बिराएर त्यति उत्पादन हुन्छ।
हजुर हजुर, त्यो मस्त सिजनको बेला चाहिँ त्यति निस्किन्छ सर। अरू बेला त अब कम, अलिक सिजन सकिँदै गएपछि अलिक कम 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 हुँदै जान्छ।
हजुर। अनि यो यहाँले जति उत्पादन गर्नुहुन्छ अब काउली, ब्रोकाउली, बोडी, सिमी, टमाटर लगायत सागहरू यी जति पनि तपाईँले उत्पादन गरेका तरकारीहरू बिक्री गर्ने चाहिँ कहाँ कहाँ कसरी बिक्री गर्नुहुन्छ? तपाईँकैमा लिन आउँछन् कि लैजानुहुन्छ, के हुन्छ?
बिक्री गर्नलाई चाहिँ त्यो होइन, हाम्रो नै त्यो कालीमाटीमा थोक उमा छ एउटा स्टलमा, हामीले पनि बेच्छौँ सामान, हामी आफै लान्छौँ, हाम्रै गाडीले नै लान्छ। मेरो हस्बेन्ड बिहान पसल जानुहुन्छ उहाँ नै, म पनि जान्छु कहिलेकाहीँ, दुईजनै।
हजुर।
अनि हाम्रो त्यहाँ पनि बजारमा पनि एकजना स्टाफ भाइ हुनुहुन्छ, अनि त्यहाँबाट नै बिक्री गर्ने गरेका छौँ अहिले हामीले हरियो तरकारीहरू चाहिँ। गोलबेडा चाहिँ हाम्रो यहाँ मात्रै कटेर सिद्धिँदैन, हामीले नारायणघाट, पोखरा अनि बुटवल, वीरगन्ज यसरी गएको अघिल्लो साल चाहिँ हाम्रो इन्डियासम्म पनि पठाउनु भएको थियो गोलबेडा।
ए हजुर। ए होलसेलमै पनि बिक्री गर्नुहुन्छ, खुद्रामा पनि बिक्री हुन्छ, दुवै हुन्छ कि होलसेल मात्रै?
हजुर हजुर हजुर, होइन, होलसेल मात्रै हो हामीले चाहिँ।
6 वर्ष अगाडि सुरु गर्नुभयो यो तरकारी खेती अथवा यो व्यवसायिक कृषि नै गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो नि तपाईँहरूलाई यो?
अब मैले चाहिँ यसो सम्भावना हेर्दाखेरि के गर्ने त भन्दाखेरि अब अरू काम त्यो सुँगुर पाल्ने, बङ्गुर पाल्ने, कुखुरा पाल्ने भन्दा पनि त्यो त एकपटक सास गएपछि सिद्धियो, फेरि त्यसलाई केही गर्न सकिँदैन होइन, मरेपछि मऱ्यो।
हजुर।
यो तरकारी खेतीमा चाहिँ माटोमा हो, एक थोक नभए अर्को थोक हुन्छ भन्ने चाहिँ मलाई पहिला बुवा आमासँग अलिअलि हामी गाउँमै जन्मेर गाउँमै हुर्केको भएर त्यो बुवा आमाले गर्नुभएको खेती देख्दाखेरि पनि मलाई त्यति कुरा चाहिँ अनुभव थियो। त्यही भएर अनि यो चाहिँ ठिक हुन्छ, यो चाहिँ गर्नुपर्छ भनेर अनि जहिले पनि आमाले भन्नुहुन्थ्यो सबैभन्दा जेठो भनेकै खेती हो, खेती भएन भने केही खान पाइँदैन, मरिन्छ भन्नुहुन्थ्यो, गर्नुपर्छ खेती भन्नुहुन्थ्यो। अनि त्यही नै हो जस्तो लागेर चाहिँ खेतीलाई नै रोज्यौँ हामीले चाहिँ। मलाई चाहिँ यही नै आनन्द लाग्छ, यसैमा नै मजा लाग्छ, यही आनन्दलाई नै आफ्नो व्यावसायिक बनाउन भन्ने हिसाबले नै हो मैले यही सोचेर यसमै लागेँ मैले।
अहिले चाहिँ अब सरदर अब यति कुरा गरिसकेपछि पक्कै पनि यो आम्दानीका कुराहरू पनि जोडौँ। अहिले चाहिँ सरदर यो मासिक भनौँ अथवा वार्षिक रूपमा चाहिँ आम्दानीको हिसाबले कति आम्दानी गर्न सकिँदो रहेछ त्यो पनि भन्न मिल्छ भने?
हजुर, आम्दानी त के अरे जो सन्तोषजनक नै हुन्छ भनौँ न, डिटेल डाटा भन्दा पनि त्यो चित्त नबुझ्दो त्यो हुँदैन योबाट चाहिँ होइन, सन्तोषजनक नै हुन्छ।
हजुर
अब त्यो के भनौँ, विदेश गएर त्यो बेसरी दुःख गरेर कमाएर परिवार छोडेर गएर कमाउनु भन्दा त यहीँनिर रमाएर कमाउनुमै फरक जस्तो लाग्छ मलाई चाहिँ, सन्तोषजनक नै छ आम्दानी पनि।
हजुर हजुर। भनेपछि हामीले विदेश गएर जति कमाउँछौँ त्योभन्दा कम हुँदैन भन्ने।
कम चाहिँ छैन, कम हुँदैन, त्योभन्दा कम हुँदैन।
हजुर
र त्यो फेरि आफ्नो परिवारसँग आफ्नो खुसीले रमाउँदै कमाउनु र त्यो बाध्यताले कमाउनुमा फरक हुन्छ नि, होइन र सर?
हजुर। खुसीले स्वदेशमा नै होइन, आफ्नो परिवारसँग बसेर त्यो।
स्वदेशमा नै बच्चालाई रेखदेख गरेर सबै कुरो गरेर पनि कमाउन सकिन्छ, आफ्नो काम हो होइन।
हजुर हजुर।
अब यति हेऱ्यो आजलाई, अब यति भोलि गर्छु भन्दा पनि मिल्यो नि त हाम्रो काम त। यो एकदम खुसी साथ काम गरेर यतिको इन्कममा कम जे होस् विदेशमा बेसरी दुःख गरेर कमाएको जतिको चाहिँ कमाउन सकिन्छ, सन्तुष्ट नै छौँ हामी चाहिँ।
इन्द्रजी, यहाँले चाहिँ यो जुन व्यवसायिक कृषि सुरु गर्नुभएको 6 वर्ष भयो, केही त्यस्तो सहयोग प्राप्त गर्नुभयो राज्यका तर्फबाट?
राज्यको तर्फबाट त अहिलेसम्ममा त हामीले त यो राष्ट्रपति पुरस्कार चाहिँ पोहोरको साल यहाँ क्षेत्र स्तरबाट र प्रदेश स्तरबाट उत्कृष्ट कृषकमा पाएको छौँ हामीले। सम्मान पत्रहरू उहाँहरूले दिनुभएको छ, अलिअलि धनराशिहरू दिनुभएको छ। अनि त्योदेखि बाहेक त्यति साह्रो हामीले पाएको छैनौँ भनौँ न।
हजुर।
कृषि शाखा कार्यालय छन्, जिल्ला कृषि शाखा कार्यालय ललितपुरको तर्फबाट चाहिँ त्यो 3 दिने 2 दिने तालिमहरू चाहिँ दिनुभएको छ उहाँहरूले। अनि त्यस पछाडि पाइपहरू, थोपा सिँचाइको ड्रमहरू त्यस्तोहरू चाहिँ अलिअलि दिनुभएको छ, लिएको छौँ हामीले। अनि बिउ बिजनहरू पनि बाँड्नुहुन्थ्यो अस्ति पहिला पहिला चाहिँ, अहिले छैन।
यहाँहरू जस्तो उद्यमीलाई आफैले केही गरौँ, स्वदेशमै उत्पादन बढाउँ भनेर लागिराख्नु भएको छ। तपाईँहरू जस्तो युवाहरूलाई अथवा स्वदेशमै केही गरौँ, उत्पादन बढाउँ भन्नेहरूका लागि चाहिँ राज्यले चाहिँ कस्तो सहयोग गरिदियो भने थप बल पुग्थ्यो होला?
सबैभन्दा ठुलो कुरो हामीलाई यो उत्पादन गर्नलाई जनशक्ति त हामीले गरौँला होइन, तर यो जति पनि उहरू हुन्छ तिनीहरूमा अलिक सहुलियत गरिदिए हुन्थ्यो भन्ने लाग्छ। अहिले यो के हो, हामीले त अहिलेसम्म त्यो स्टार्टअप के के का कुहरू भन्छ तिनीहरूमा पनि केही पनि उ भएको छैन कि, अनि कसरी रहेछ के रहेछ हामी त्योतिर चाहिँ हामी उ नै गरेन कि, थाहै छैन। अलिक सहुलियत उमा भएको भए त महँगो ब्याजभन्दा त अब सहुलियत कर्जाहरू मिले त त्योबाट पनि सजिलो हुन्थ्यो। अब बिउ बिजनहरूको हुन्छ, मलजलको कुरा हुन्छ, सामग्रीहरू जस्तै यो हरेक हुन्छ नि फर्मभित्र चाहिने कुराहरू, तिनीहरूमा पनि अलिकति सहुलियत पाए त हुन्थ्यो जस्तो लाग्छ, छैन तर।
तर पाइँदैन, कहीँबाट पनि खोइ केही पनि पाइँदैन। हामीलाई त थाहा नै पनि पो छैन त्यस्तो कुराहरू।
यहाँसँग लामो अनुभव छ, यो आधारमा चाहिँ केही गरौँ भन्ने युवाहरूको लागि उद्यम अथवा उत्पादनमा जोड्नको लागि तपाईँको केही सुझाव छ?
हजुर, गर्न चाहिँ थालौँ भन्छु म चाहिँ। अब के भन्छु भने गर्न चाहिँ थालौँ, नगरिकन त केही पनि सम्भव छैन होइन। गर्न थालौँ, गर्न थालेपछि जोडिँदै जान सक्यो भने झन् राम्रो। अब सरकारको तर्फबाट पनि त्यस्तै कार्यक्रमहरू ल्याइदिँदै गयो भने झन् सुविधा हुन्छ। तर गर्न चाहिँ थालौँ, गरियो भने सक्सेस नहुने होइन। आफू सक्सेस हुनु भनेकै भोलि राष्ट्र सक्सेस हुनु हो नि त।
हजुर।
सक्सेस होइन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अनुभवले चाहिँ त्यत्तिकै बस्यो भने त केही पनि सम्भव हुँदैन, तर गरियो भने हुन्छ।
उहाँ हुनुहुन्थ्यो एसआइके कृषि उत्पादक तथा बिक्री वितरक प्रालिका सञ्चालक इन्द्रकुमारी कन्दङ्वा लिम्बु। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्रविधिमा लक्ष्मण विष्टसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।